नमस्कार, सेवा स्यामुना। साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि कार्यक्रम काव्याञ्जली लिएर म प्रस्तोता सुम्निमा चामलिङ राई यहाँ सामु उपस्थित भइसकेकी छु र आज कवि सन्जु साम्पाङका दुई सिर्जना यहाँ सामु प्रस्तुत गर्न गइरहेकी छु। उहाँको पहिलो कविताको शीर्षक मेरी छेकु डोल्मा। प्रिय छेकु डोल्मा, जिन्दगीको हुनुपर्ने सिधा रेखा कहिल्यै सिधा हुन नपाउँदा, बन्नुपर्ने सुन्दर चित्र गज्याङ गुजुङ कोरिँदा मलाई तिम्रो याद आउँछ। पल्टाउँछु होला जस्तै पहरा पनि सास्तीको, बिसाउँछु होला जस्तै व्यथा पनि छातीको। तिमीले जस्तै लाग्थ्यो सधैँभरि, तर कल्पना जस्तो जीवन हुँदैन, अनि जीवन कल्पनाले कहिल्यै चल्दैन रहेछ नि प्रिय। हो यस्तै बेला मलाई तिम्रो पौलो सम्झना आउँछ। जिन्दगीका खाल्डाखुल्डीहरू सम्याउनु कहिले, जिन्दगीलाई जिन्दगी जस्तो बनाउनु कहिले, झुत्रो झात्रो जिन्दगीको किताब एक हरफ राम्रोसँग नबाँची, दुई अनुच्छेद स्पष्ट नपढी च्यातिने हो कि किताबै। शङ्काको भुमरी परिराख्दा मलाई तिम्रो असाध्यै याद आउँछ। जीवनका वक्र रेखाहरूको यात्रामा, चरम अभर र असहजतामा मेरो जीवनकी तारा रानी, मलाई तिम्रो याद आउँछ अनि आइरहनेछ। मलाई तिम्रो याद आउँछ अनि आइरहनेछ। यसै गरी कवि सन्जु साम्पाङको अर्को सिर्जना यहाँ सामु प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक फेभरेट मन। ओ मेरो फेभरेट मन, मगजहरूको भिडबाट अलग एउटा मन, थकित शरीरहरूभन्दा फरक एउटा मन, मेरो प्रिय मन। बन्नु छैन मलाई चाहिँ तिम्रो फेभरेट मन, फेभरेट जीवन, फेभरेट कफी या बुक, फेभरेट चुरोट अथवा त्यसको धुवाँ। बन्न त चाहुला त्यो धुवाँ, तर त्यसलाई त तिमीले एक निमेष तान्छौ र अर्को निमेष फालिदिन्छौ। अनि चुरोट किन बनुला र म, जसको छ जीवनको टुङ्गो मात्र स्ट्रेसम्मको। बन्नु पनि छैन मलाई चुरोट च्याप्ने ती ओठ र औँलाहरू। भावावेशमा कुनै दिन तिमीले अपरिचित ओठ र औँलाहरू स्पर्श गर्नेछन् पक्कै। के अब म तिम्रो फेभरेट कफी बनाउँ त प्रिय? हरेक साताको मस्त एउटा दिनमा तिम्रो ओठसम्म पुगौँ, जिब्रोको बाटो हुँदै घाँटीको भित्री तह छुँदै तिमीलाई तृप्त गरौँ। कि बनाऊ त्यो फेभरेट बुक जो दिनरात पल्टिरहन्छ तिम्रो सिरानीमा, नत्र एक तमासले गजक्क परिरहन्छ बुक सेल्फमा। अह, त्यो त मलाई बिल्कुलै बन्नु छैन, किनकि कुनै दिन तिम्रा दोस्तहरूले माग्नेछन् केही दिन पढ्नलाई, या झिक्नेछन् तिम्रो अनुमति बिनै। जहाँ नगरिन सक्छु जतन, उप्किन सक्छु भित्रैबाट बाहिरी पानासँगै, कोरिन सक्छु लापरवाह, मोडिन सक्छु छेउकुना, नाइ यो मन्जुर छैन मलाई। मलाई त बन्नु छ त्यो सुमधुर सम्झना, तिम्रो किशोर भएको स्मृति जस्तै, जस्तो कि पहिलो प्रेमपत्र पठाएको 3 दिनपछि जवाफमा तिमीपट्टि फर्केर मुसुक्क मुस्काएकी थिइन् उनी। जिन्दगीमा कहिल्यै प्रयास गरेनौ गर्न बयान त्यो क्षणको कुनै शब्दमा, भावमा, अन्दाजमा, आवाजमा। अनि त्यो एकहोरो दर्किएको झरी घन्टौँ रुझेर कुनै जङ्गली छाप्रोमा झरी थामिएर बिसाएको बखत तिम्री मायालुको नाजुक कपाल हुँदै टप्किरहेको बुदबुदबाट उत्पन्न सुन्दर सङ्गीत जस्तै आवाजलाई सुन्दै आफसे आफ फुत्किएको तिम्रो एकपाटे मुस्कान लेख्यौ र यो मधुर उत्सवलाई कुनै कवितामा, गीतमा, गजलमा, कथामा। अझै अर्को मिठो घटना, पहिलोचोटि हिउँ खेल्दा टाउकोभरि सेतै देखेर 25 वर्षे तिमीलाई कति बुढो देखिएको भन्दै तिम्री प्रेमिका मरिमरि हाँसेकी क्याउ त। त्यो यादगार पल सक्यौ र सुनाउन साथीलाई, दुनियाँलाई, कसैलाई? हो मेरो फेभरेट मन, म चाहन्छु बन्न यस्तै स्मृति जो मात्र तिमीभित्र होस् सधैँभरि, जो मात्र तिमीभित्र होस् सधैँभरि। काव्याञ्जलीको नयाँ श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? उचित सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा राख्दै आदिम आवाज अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को हप्ता यसै समय यही कार्यक्रममा भेट्ने बाचा गर्दै म प्रस्तोता सुम्निमा चामलिङ राई लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छु।
नमस्कार, सेवा स्यामुना, आदिम आवाज अनलाइन टिभी हेर्दै रहनुहोला।